आयो, अहिले राम्रो आवाज आयो।
अहिले राम्रो आयो है?
हजुर।
ओके, ल अब म फोनबाट बोल्दछु। परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा अनि प्रभुको जय जयकार। मैले भन्दै थिएँ, जसरी तिम्रो आत्माको उन्नति भएको छ त्यसरी नै सबै कुरामा तिम्रो उन्नति होस्। आज के भन्छ येशूले, के भन्दैछ चेलाहरूलाई? जसरी तिमीले उन्नति गर्दैछ नि त्यसरी नै सबै कुरामा उन्नति गर। हामी त एउटा कुरामा मात्रै उन्नति, दुईटा कुरामा मात्रै उन्नति, तर येशूले भन्छ, आज वचनले भन्छ, बाइबलले भन्छ, सबै कुरामा उन्नति गर मेरो प्रिय हो। अब तपाईँलाई म नि यहाँ जब यहोशूको पुस्तकमा तपाईँको अगाडि म नि राख्न चाहन्छु के यहोशूको पुस्तक, यहोशू जब 7 अध्यायमा तपाईँले हेर्नुभयो, आज थर्ड यूहन्ना, तेस्रो यूहन्ना 1:2 हामीले हेरेका छौँ, त्यहाँ मत्ती 7:11 हामीले हेरेका छौँ अहिले स्क्रिनमा। अनि जब तपाईँलाई म यहोशूको 7 अध्यायमा लाँदाखेरि त्यहाँ हामीले एउटा नाम भेट्छौँ है। त्यहाँ नाम चाहिँ के भेट्छ भनेदेखि चाहिँ एउटा आकानको पाप भनेर भनेको। यहाँ हामीले एउटा नाम भेट्छौँ, आकान। हेर्नुहोस् है, अब आकान यहुदा घरानाबाटको हो। अब यहाँ हेर्छौँ हामी, आकान कसको छोरा थिए? कर्मीको छोरा। अनि यहाँ जब 7 अध्यायतिर हामीले तपाईँ र मैले सबै पढ्दै गयो भनेदेखि 7 अध्यायमा नि त्यहाँ आकानले गरेको पाप भन्नुको मतलब आकानले परमेश्वरको वचनलाई उल्लङ्घन गरेको भन्नुको मतलब आकानले परमेश्वरको वचन अनुसार आफ्नो जीवन नचलाएको कारण, आफ्नो जीवन प्रभुमा साँचो तरिकाले समर्पण नगरेको कारण आज आफ्नो विश्वासी जीवन आज आकनले सारा जीवन, सारा प्राण, सारा समझले परमेश्वरलाई नखोजेको कारण आज आकानले थाहा छ ठुलो गल्ती गरेको छ, भनेपछि धेरै ठुलो पाप गरेको छ परमेश्वरको दृष्टिमा। पाप त गर्यो। जब 7 अध्यायलाई तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ आकनको बर्बाद भएको छ। आकान मात्रै नभएर आकानको परिवार अनि आकनले लुटेका जति पनि धन सम्पत्ति सबै सुहा भएको छ। अब परमेश्वरले आकनलाई के आज्ञा, के हुकुम गर्नुभएको थियो? आज आकनलाई के भनेको थियो? के गर्नु के नगर्नु भनेर भनेको थियो। जब 6 अध्यायको नि तपाईँलाई म 18मा पढ्न चाहन्छु। यही यहोशूको 6:18मा पढ्दाखेरि यदि तपाईँले आफूले पक्रेका बाइबल यदि तपाईँले पाउनुभयो भनेदेखि तपाईँले आफ्नो बाइबलमा खुरुक्कै पढ्नुहोस् त। यहोशूको पुस्तक 6 अध्यायको 18 नम्बरलाई मात्रै तपाईँले पढेर अगाडि राख्नुहोस् त, एकदमै सफासँगले। मेरिना, यस।
सातौं चोटि जब पुजारीहरूले तुरही फुके तब यहोशूले मानिसहरूलाई भने, कराऊ। 16 होइन पास्टर भयो?
18, 18।
तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरूलाई अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इजरायलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कटमा पार्नेछौ।
आमेन, हालेलुया। यहाँ के बुझ्यो हामीले? आज आकन, आज इजरायली जातिलाई परमेश्वरले आज्ञा गर्नुभएको थियो। आज तपाईँले 6 नम्बरलाई पुरा यो सेन्टेन्सलाई तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ नगर भनेको थियो। जब एउटा देशको नाम छ, जग्गाको नाम यरीहो, एउटा गाना छ, यरीहोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर झन्कारमा, लाल समुद्रमा बग्दैछ बाटो, परमेश्वर हाम्रो सहारा एउटा गाना छ, तपाईँलाई मैले कङ्ग्रेस चर्चमा पनि गाइरहन्छौँ। यरीहो भन्ने एउटा जग्गा, यरीहो देशमा चाहिँ आज इजरायली देश लडाइँ गर्नु जान्छ। अनि त्यहाँ के भएको छ? परमेश्वरले इजरायलीमाथि विजयको हात दिनुभएको छ। हेर्नुहोस् है, किनभने त्यो समयमा चाहिँ इजरायलीको साथ भनेपछि या आकानको साथ, यहोशूको साथ परमेश्वरको उपस्थिति थियो। अनि जब 7 नम्बरमा आउँदाखेरि आकनलाई परमेश्वरको वचनले आकन अनि इजरायली जातिलाई, अनि जब 18मा हेर्छ नि, यरीहोमा भएको जति पनि त्यो अनि त्यो नाश हुने कुराहरू छ, त्यहाँ के के थियो? त्यो चाँदी थियो, हिरा मोती, एकदमै बहुमूल्य चिजहरू थियो। उनीहरूलाई के गर्यो? लोभ लाग्यो मेरो प्रिय। परमेश्वरले भनेको थियो नल्याउनु भनेर, सबै त्यहीँ नै छोड्नु पर्छ। तर लोभको कारणले गर्दाखेरि आकनले त्यो लिन्छ, लुकाएर राख्छ। हेर्नुहोस्, अनि त्यहाँबाट जब लुकाएर राख्छ, त्यहाँबाट आकानले ढाँटेको छ, परमेश्वरको विरोधमा पाप गरेको छ। अनि त्यस पश्चात के भएको छ थाहा छ? आकानले त पाप गर्यो गर्यो, आज आकानले गर्दाखेरि त्यो घर परिवार पनि पापी ठहरियो, गलत साबित ठहरियो। अनि त्यो घर परिवारको साथसाथमा एकदमै इजरायली देशमा नै के भयो? श्रापित देश भयो। भनेपछि अलिकति यो घटनाले आज तपाईँ र मलाई के जताउँछ, के सिकाउँछ? यदि मण्डलीमा मेरो प्रिय हो, आज तपाईँले आफूले गरेको गल्ती, पाप, अधर्मलाई लुकाउनु भयो भनेदेखि आज तपाईँ मात्रै लुकेर बस्नुहुन्न, आज सबै मण्डली नै लुक्न पर्छ तपाईँको कारणले गर्दाखेरि। आज मैले गरेको पापको कारणले गर्दाखेरि मण्डली सबै परिवार श्रापित ठहरिन्छ। बाइबलले भन्छ, मैले भनेको होइन मेरो प्रिय, तपाईँको पास्टरले भनेको होइन, यो चाहिँ बाइबलले भन्छ। आज आकानले पाप गर्यो नि, सारा इजरायली जाति पापी ठहरियो मेरो प्रिय, किनभने आकानले परमेश्वरको विरोधमा काम गर्यो। अनि तपाईँलाई म साथको नि, अब आकानले पाप गर्यो, के पाप गर्यो, कसो गर्यो अनि कसरी प्रकट भयो, आज तपाईँलाई म 7:15 देखि म अगाडि लान चाहन्छु तपाईँलाई। हेर्नुहोस् है, 7:15 देखि। ओके, परमेश्वरलाई महिमा होस्। यहोशू 7:15, औ जो मानिस अर्पित माल समेत पक्रन्छ त्यो र त्यसको साथमा भएका जम्मै आगोमा जलाइनेछ, किनभने यसले परमेश्वरको करार भङ्ग गरेको छ र त्यसले बहुत काम गरेको छ। आकानको गल्तीले गर्दाखेरि इजरायली देशमा नै ठुलो पाप बढेको छ, मिन त्यहाँ श्राप आएको छ। आज मण्डलीमा जसले पाप गर्छ नि, त्यहाँ श्राप बाहेक अरू के पनि आउँदैन मेरो प्रिय। जसले मण्डलीमा हुन्छ नि, एउटाले पाप गर्छ, अर्कोले मेरो साथी हो अनि मेरो त्यो, हेर्नुहोस् है, आज त्यो कुराहरू हामीले देख्छौँ। आज मण्डलीमा बाइबलले यही बताउँछ, हामीले एकअर्काको पापहरू नि ढाकछोप गर्नु हुँदैन। बाइबलले त्यो हामीलाई सिकाउँदैन मेरो प्रिय हो। अनि अब 16 नम्बरमा आउँछ, यहोशूले बिहान खसारै उठेर इजरायलीहरूलाई कुल कुल गरेर नजिक ल्याएर यहुदाको कुल पकडा पर्यो। अब हेर्नुहोस् है 17मा, अनि तिनले यहुदाको सन्तान सन्तान गरेर नजिक ल्याएर जेरहको सन्तानलाई तिनले पकडे। अनि तिनले जेरहको सन्तानको घर घर गरी नजिक ल्याए र जब्दीका घर पकडा पर्यो। अनि तिनले त्यसको घरका मानिस मानिस गरी नजिक ल्याए र यहुदाको कुलको जेरहको छोरो जब्दी, त्यसको छोरो कर्मी, त्यसको छोरा आकान पकडा पर्यो। बुझ्नुभयो? आकानले पाप गर्यो नि, यहुदी घरानाबाट थियो नि आकान। अब आकान अब पकडा पर्यो।
एकदमै। अब त्यहाँ त्यसले कन्फेस गरेको छ प्रभुको दासको अगाडि, अनि सबै कुराहरू भनेको छ। अनि भनेपछि के भएको छ अब हेर्नुहोस्। तब यहोशूले आकनलाई भने, हे मेरो छोरो, इजरायलका परमप्रभु परमेश्वरलाई नै महिमा दे। हेर्नुहोस्, हे मेरो छोरो, आजको दिन छ नि, परमेश्वरलाई नै महिमा दे भनेर यहोशूले आकानलाई भन्दैछ। भनेपछि चाहिँ आज नै यो पेन्डेमिकको समय छ, हामी भन्ने गर्छौँ सधैँ नै, यो चाहिँ ग्रेस पोइन्ट पिरियड हो, अनुग्रहको समय हो मेरो प्रिय। अनुग्रह छ भन्दा पनि हामीले लापरवाही जीवन बिताउनु हुँदैन, अठेरी हुनु हुँदैन। पाप गरेको गरेको सन्डे गएर रोएर मात्रै भएन मेरो प्रिय, मेरो प्रिय। मैले दशाङ दिएँ भइगयो, मैले भेटी दिएँ भइगयो, म खुसी पारे भइगयो, त्यो होइन। जतासुकै जीवन बिताउनु कोही बात छैन, हो हुन्छ, त्यो होइन मेरो प्रिय हो। अब यहाँ हेर्नुहोस् है के भन्दैछ यहोशूले आकानलाई, परमेश्वरलाई महिमा दे, सबै कुराबाट महिमा हुनुपर्छ। र उहाँको सामने साबिती गरे, तैँले के गरेको छस् सो मलाई भन्, मबाट त्यो नलुका। यहोशूले के भन्दछ आकानलाई, सबै कुराहरू मलाई भन्, मबाट तैँले नलुका। किनभने यहोशूलाई त परमेश्वरले आज्ञा गर्नुभएको थियो नि त। अनि 20ले भन्छ, हेर्नुहोस् है, अब आकानको यहाँ कन्फेस छ। आकानले भनेको कुरा के गरेको छ? आकानले यहोशूलाई भने, साँच्ची नै मैले परमप्रभु इजरायलका परमेश्वरको विरोधमा पाप गरेको छु। हालेलुया। हेर्नुहोस् त, मैले परमेश्वरको विरोधमा पाप गरेको छु र मेरो अपराध यो हो। अब उसले पाप के गरेको छ हेर्नुहोस् है, अब 21 नम्बरमा, जब मैले लुटेको धनमा सिनार देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनको सुनको एक साप्ला देखे, तब मलाई लोभ लाग्यो। उसको के थियो गल्ती? उसले लोभ गर्यो। कति समयमा चाहिँ हामी त कति लोभी नै हुन्छौँ नि। आज तपाईँ र म परमेश्वरको वचन त सुनेको सुनेको गर्छौँ, हेर्नुहोस् है, सुनेको सुनेको गर्छौँ, तर आज तपाईँ र म ड्युटी गर्छौँ। हामीलाई थाहा छ, हामीले चाहिँ महिनामा कमाएको दशांश चाहिँ ठक्कै दिनुपर्छ। 10,000को 1,000, 20,000को 2,000, 30,000को 3,000, 40,000को 4,000। तर हामीले कति हाम्रोमा यस्तो कुराहरू भेट्छौँ चर्चमा, बरु 2,000 दिनुको सट्टामा त म त आफ्नै केही पो गर्छु, फाटेको जिन्स पो लाउँछु हो। किन त्यो लायो भने त मलाई वाह वाह भन्छ। अन्त अब यता चाहिँ परमेश्वरले अघि टपिक के थियो, परमेश्वरले त सफल तुल्याउन चाहनुहुन्छ। यदि यता दशांश ल्यायो भने नि परमेश्वरले त स्वस्थ हस्पिटल जानु पनि पर्दैन। अब यो कुरा गर्दाखेरि पास्टरको वाइफ त अस्ति त भयो त हौ बिमारी, यो पनि प्रश्न आउँछ। अब मैले प्रचार गर्दैछु, तपाईँको मनमा यो पनि हुन्छ पास्टरको वाइफ त भयो त हस्पिटल एडमिट भयो त हौ। भन्नुको मतलब पास्टरको वाइफ पास्टर विश्वासी बिमारी हुँदैन हस्पिटल नजा पनि भनेको होइन मेरो प्रिय, डाक्टर चाहिँदैन पनि भनेको होइन। जस्तो प्रभुले अगुवाई गर्छ नि त्यो अनुसार जानु गर्नुपर्छ। हामीले कसरी चाहिँ यो अगुवाईलाई हामी थाहा गर्छ मेरो प्रिय। तर जसको पैसा छ नि खुरुक्क लगिहाल्छ, कसैको आड पनि चाहिँदैन, सास पनि चाहिँदैन, कसैको सहायता पनि चाहिँदैन मेरो प्रिय। पैसा छ लगिहाल्छ नि माया। अनि पैसामा भर परेर जति भए पनि खर्च गर्छ, जाति भएर छ धन्यवाद, यति पैसा नभएको भए मेरो यो फल्ना त जाति हुन्थेन भनेर भइहाल्छ। तर आज तपाईँ र मैले अनुभव गर्नुपर्छ, यदि जिरो होस् न गोजीमा, परमेश्वरको अगुवाई छ, आँट आउँछ। Hallelujah. Empty pocket, if you have empty pocket means we have to go. हामी जानै पर्छ। अनि त्यहाँ चाहिँ एम्टी पकेटमा चाहिँ फुलफिल पकेट बनाउनुहुन्छ नि परमेश्वर। त्यसलाई चाहिँ हामी भन्छ परमेश्वरको अगुवाई हो मेरो प्रिय। त्यसलाई चाहिँ भन्छौँ हामी परमेश्वरको अगुवाई हो मेरो प्रिय। त्यसै कारणले लोभ नगर्नुहोस् मेरो प्रिय।
नेपालीमा भन्छ लोभले लाभ, लाभले बिलाप, सँगै तपाईँको 1000ले 10,000 जान्छ है मेरो प्रिय। भन्छ नि नेपालीमा, बुझ्नेलाई शिरकण्डा, नबुझ्नेलाई खुर्पाको बेड भनेको जस्तो परमेश्वरले भनेको छ, परमेश्वरको वचन सुन्नेलाई, आज्ञा पालन गर्नेलाई परमेश्वरले के गर्नुहुन्छ? सफल तुल्याउनुहुन्छ। परमेश्वरको वचनको उल्लङ्घन गर्नेलाई के हुन्छ? दण्ड श्राप आउँछ। यहाँ आकानको विषयमा भने नि यिनीहरू किनभने फेलियर भएको छ इजरायली मानिसहरू। अब पहिला त यरीहोमा विजय पाए, परमेश्वरको उपस्थिति थियो, परमेश्वरले सहायता गर्नुभयो इजरायलीलाई। अब फेरि त्यहाँबाट चाहिँ यहोशूले भन्नुभयो, चाहिँ अब त्यहाँ तपाईँले पढ्दै जानुभयो भने 7 नम्बरमा ए सहर भन्ने त्यहाँ जग्गाको छ, ए सहर त्यो देशको लागि अब कब्जा गर्नुको लागि जान्छ मेरो प्रिय। कब्जा गर्नु मामुली, कब्जा गर्नुको लागि पठाउँछ अनि रिपोर्टरहरू पठाउँछ। रिपोर्टरले काम के गर्छ मेरो प्रिय? त्यहाँ बाइबलमा लेखेको छ चेवा गर्नको लागि पठायो भनेर। त्यो भन्नु भने रिपोर्टर, इङ्ग्लिसमा भन्छ रिपोर्टर। अहिले मिडिया पुगिहाल्छ मेरो प्रिय, अहिलेको भाषामा भनौँ न मिडिया। यहोशूले मिडिया पठायो, जाऊ जाऊ त्यहाँको के छ हाल खबर। अनि मिडियालाई पठाउनु भयो। मिडियाले के भन्यो थाहा छ? अब अहिलेको भाषामा भन्दैछु फेरि त्यो समयको मिडिया भनेर बेलेको छैन नि फेरि त्यहाँ चाहिँ बाइबलमा चाहिँ तपाईँले बुझ्नुहोस् है। फेरि तपाईँले पास्टरले मिडिया मिडिया भनेर भन्यो भनेर नभन्नु नि, फेरि बाइबलमा लेखेको छैन नि, अहिलेको भाषामा भनेको। अहिलेको मिडियाले चाहिँ संसारभरिको खबर ल्याउँछ। त्यो समयमा यहोशूले पनि त्यो ए सहरको खबर ल्याउनको लागि चाहिँ कुछ मानिसलाई पठायो। अनि उहाँको सेनापति गएर हेरविचार गर्यो। के भन्यो थाहा छ यहोशूलाई? हो हो गुरुज्यू भन्यो होला, हो हो मास्टर, हो यहोशूज्यू, त्यहाँ त हामीले त 2-3 हजार जानु त हामीलाई फाइदा छैन, किनभने त्यहाँ त कम्ती मानिस छ ए सहरभित्र त कम्ती मानिसले नै हामी गयो भने चाहिँ ठिकै हुन्छ, हामीलाई त्यत्रो मानिस जानु पर्दैन भनेर यहोशूलाई भन्छ। तर यहोशूले 3000 जस्तो मानिसहरूलाई त्यहाँ लडाइँ गर्नुको लागि, कब्जा गर्नुको लागि पठाउँछ। त्यति बेला थाहा छ, अहिले पनि थाहा छ नि, जति पनि एउटा एकदमै देश देशमा लडाइँ हुन्छ, मर्ने मान्छेहरूको कम्ती मात्रै सो हुन्छ होइन, हाइलाइट हुन्छ। फल्ना मर्यो, 1000 मरिरहेको हुन्छ, 200 मर्यो। त्यति बेला के बाइबलमा के लेखेको छ? 36 जना मरेको कुराहरू छ। अनि त्यहाँबाट के लेखेको छ? ए सहरको मानिसहरूले इजरायली मानिसहरूलाई खेद्दै लगेर उनीहरूलाई मारेको छ। अनि इजरायली मानिसहरू त्यो डर देखेर के थियो थाहा छ? उनीहरूको मुटु कामेको छ। अहिलेको भाषामा भनौँ न, त्यहाँ मुटु कामेको छ भनेको छ नि। फेरि तपाईँले हेर्नुहोस् है, आज तपाईँ र मैले गर्नु न, हामी मुटु काम्यो भन्छ नि, हाम्रो त्यो भाषामा भन्दैछौँ मुटु काम्यो, डराएर भाग्यो। अनि त्यहाँबाट के भन्छ, यहोशूलाई त्यो जवाब, त्यो खबर पुग्छ, अब हाम्रो इजरायली मानिसहरूले के गरेको छ र के पाप गरेको छ र अनि के चाहिँ उल्लङ्घन गरेको छ, के तपाईँको वचनलाई हामीले मानेको थिएन र हाम्रो इजरायली मानिसहरू त पुरा भागेर आएको छ, हामी के गर्नु भनेर परमेश्वरको अगाडि यहोशू अनि यहोशूको ठुला ठुला लिडरहरू हुन्छ नि, एउटा धार्मिक मानिसहरू गएर चाहिँ परमेश्वरको अगाडि दण्डवत गर्छ। त्यहाँबाट परमेश्वरले यो जवाबहरू दिएको छ मेरो प्रिय। हेर्नुहोस्, किन पहिला यरीहो देशमा त परमेश्वरले सहायता गर्नुभएको थियो इजरायलमा। आज 7 नम्बरमा आएर नि यहोशूको साथमा आउँदाखेरि आज जब ए सहरमा परमेश्वरले आज इजरायली मानिसहरूलाई पठाउनु भयो नि, त्यति बेला चाहिँ परमेश्वर उनीहरूको साथमा थिएन। किनभने आकानले गल्ती गरेको कारणले गर्दाखेरि यहूदाको घरानाले, भन्नुको मतलब चाहिँ आकानको गल्ती लिएर इजरायली नै गल्ती ठहरियो मेरो प्रिय। आज मण्डली एउटा परिवार एउटा सदस्यले गल्ती गर्दैछ भने नि हामी ढुक्कै नबस्यौँ मेरो प्रिय। आज तपाईँको गल्तीले नि, आज तपाईँले व्यभिचार गर्नुहुन्छ नि, मण्डली व्यभिचारी हुन्छ, त्यहाँ आशिष पाउँदैन मेरो प्रिय। आज तपाईँ मात्नुहुन्छ नि, नालीमा सुत्नुहुन्छ, बुढी कुट्नुहुन्छ नि, बुढा सार्नुहुन्छ नि, तपाईँको गल्तीले मण्डली श्रापित हुन्छ है मेरो प्रिय। तपाईँले आज भेटी दचाङ लुकाउनुहुन्छ नि, आज मेरो प्रिय तपाईँ नै श्रापित हुन्छ। तर जसले प्रभुलाई चिनेको छ नि, जसले प्रभुको सेवा गर्दछ, प्रभुलाई गहिरामा प्रेम गर्दछ नि, उसलाई चाहिँ यो प्रभुको वचनले चाहिँ एकदमै मुटु काम्ने नै बनाइदिन्छ नि मेरो प्रिय। इजरायल चाहिँ मुटु काम्ने बनेको थिएन। किन? डरले। किनभने परमेश्वर उहाँको साथमा थिएन नि त हौ, साथ छोडेको थियो आकानले गल्ती गरेको कारणले गर्दाखेरि।
अनि अन्तिममा गएर के थाहा छ तपाईँलाई? आकानले सबै कुराहरू गल्ती मानेको छ। अनि त्यहाँबाट त यहोशूले के भनेको छ थाहा छ? जब तपाईँले 7 नम्बरको अन्तिममा 22 देखि ओह्रालो पढ्नुहोस् कि, अनि त्यहाँ तपाईँले पाउनुहुन्छ आकानको घरानालाई। अनि आकानले के के लुटेको थियो तपाईँले माथि पढ्नुभयो भने 21मा, सुन चाँदी कता कता भयङ्कर उसले त लुकाएर पो राखेको थियो। हेर्नुहोस् त लु, किनभने उसले लोभ गर्यो नि त। लोभ गरेको कारणले त्यहाँबाट के भएको छ थाहा छ? एउटा सानो लोभको कारणले गर्दाखेरि सबै त्यसले जति पनि लोभ गरेर ल्याएको चिज अनि आकानको सबै परिवार जति पनि छ नि, उनीहरूलाई के गरेको छ? उनीहरूको अन्त भएको छ है मेरो प्रिय, उनीहरूको अन्त भएको छ। उनीहरूमाथि परमेश्वरको क्रोध खनेको छ। अनि उनीहरू चाहिँ हेर्नुहोस्, उनीहरू चाहिँ बर्बाद, उनीहरू चाहिँ एकदमै हानि, नाम निशानै मेटियो मेरो प्रिय। आज जब हामी त्यो समयको कुराहरू गऱ्यो भने नि मेरो प्रिय, परमेश्वरबाट दण्ड चाहिँ त्यसरी आउँदछ। तर नयाँ नियमलाई हामी हेर्दाखेरि नि त्यसै कारणले गर्दाखेरि त यहाँ मत्ती 7:11 अनि यूहन्ना 3:1-2 के भन्दछ मेरो प्रिय? जस्तो तिमीहरू अहिले प्रभुलाई चिनेर आत्मामा बलियो हुँदैछ नि, विश्वासमा दरिलो हुँदैछ नि, सङ्गतिमा निरन्तर बनिरहँदछ नि, त्यस्तै बनिरह। आज चेलाहरूलाई परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टले भन्दछ, अरे तिमीहरू दुष्ट भए तापनि आफ्नो छोराछोरीलाई असल चिज दिन चाहनुहुन्छ भनेदेखि चाहिँ, जान्दछ भनेदेखि स्वर्गमा हुनेहरूले माग्नेहरूलाई असल चिज किन दिनुहुन्न र? हेर्नुहोस्, हेर्नुहोस् है, अब नयाँ नियम आउँदा चाहिँ अनुग्रहको पिरियड छ है मेरो प्रिय, अनुग्रहको दिन छ। Grace point, grace period. हेर्नुहोस् है, अनुग्रहको समय छ। अनुग्रह केलाई भन्छ थाहा छ तपाईँहरूलाई? अब यदि हामीले अनुग्रहलाई अलिकति एक्सप्लेनेसन गर्यो भनेदेखि नि, अब हुन्छ नि एउटा अनुग्रह के, एकदमै स्कुलतिर सर्टिफिकेट पाउँदाखेरि, इक्जाम पाउँदाखेरि फेल हुन्छ एक मार्क्सले। पहिला हामीले माध्यमिक दिँदाखेरि साथीहरूले भन्थे नि, एक मार्क्सले नै फेल भन्यो, 40मा पास, 39 मात्रै आयो, अब एक मार्क्स त हो अब। अनि जब त्यसलाई रिचेकमा पठाउँछ, ल त्यसको पनि कुरा छोडिदिउँ, आर्मीकै कुरा गर्छ अब। लास्टमा टेस्ट बेस भइसक्यो, अब जोइन हुनु मात्रै छ, मेरो आर्मी पनि त आएको हो। कति साथीभाइले यो कुराहरू, हामी त पुगेन त्यो स्थानमा, लास्टमा अड्क्यो, हात्ती त छिर्यो, पुच्छरै छिरेन भनेको जस्तो के मेरो प्रिय। लास्ट पिरियडमा छैन। अनि के गर्यो केटाहरू त एक साल डेढ सालसम्म, अब चाहिँ एक महिनासम्म चाहिँ पलिस पनि मार्छु, हो बुट पलिस पनि मार्छु, मारेर पनि गएको छ मेरो प्रिय। अनि लास्टमा भएन भने खुट्टा ढोकेर, जिउ गरेर हरेक कुराहरू होइन, नम्र रुएर के के छ त, के गर्नु पनि त पर्यो। कुछ पाने के लिए कुछ खोना जरुरी है। अनि गर्यो सबै गर्दा त्यहाँबाट मालिकलाई, त्यो ब्रिगेडियरहरूलाई, इन्स्पेक्टरहरूलाई दया आउँछ होइन, अब यो सबै कुरो त छिर्यो, ल त्यो छिरिस भनेर अनुग्रह के, छिरिस बिचरा, त्यसले अब रुन्छ, पलिस लाउँछ, लुगाफाटा धोइदिन्छ, झाडु पोछा लगाइदिन्छ, बिचरा के भन्यो भने अम्ला खड्यो भने पनि थुचुक्कै हो, अब गर्नै त पर्यो। एक मार्क्स छ अब त्यहाँ, अब छिर्नु पर्ने, गाँठी आर्मी छिर्नु पर्ने, आर्मी छिर्यो भने त भइगयो। अनि जब त्यो मालिकको हृदयमा नि, जब त्यो हृदय पक्लिन्छ नि, त्यति बेला चाहिँ ठिक छ, म माथिको हेड बाउसँग चाहिँ कुरा गर्छु, अब त्यो पास भइस् भन्दा कति खुसी हुन्छ मेरो प्रिय। तर त्यो घरिघरि आउँदैन फेरि अनुग्रह पनि, फेरि घरिघरि अर्को साल पनि अर्कोलाई पनि दिँदैन नि फेरि, जब जस्तो जस्तो पक्लिन्छ, अब त्यसले अर्को पोस्ट पक्रिनु लागि फेरि त्यसो गर्दा पनि पाउँदैन नि, घरिघरि एकैपल्ट मात्र आउँछ मेरो।
आज परमेश्वरको यो अनुग्रह भन्दामा पनि जतासुकै जीवन नबिताऊ, लोभ नगर्नुहोस् केटा मण्डली, नो लोभ, नो ग्रिडी। परमेश्वरको आज्ञा पालन गर, परमेश्वरको वचनको अनुसार चल्ने हामीले गरौँ। यहाँ यहोशूले के भने आकानलाई? परमेश्वरको महिमा, परमेश्वरलाई महिमा देऊ, परमेश्वरको प्रशंसा गर। आज तपाईँ र मलाई वचनले के भन्छ? आज तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो मण्डलीबाट परमेश्वरको महिमा गर्ने हरेक कुराहरूबाट मेरो प्रिय, तपाईँको बिजनेसबाट पनि, बिजनेसको आम्दानीबाट पनि परमेश्वरको महिमा गर्नुपर्छ। यदि साँचो तपाईँले परमेश्वरको महिमा गर्नुभएको छ भने नि तपाईँलाई हिचकिचाहट भन्ने हुँदैन कुनै कुरोमा पनि। आज तपाईँले परमेश्वरको महिमा गर्नुहुँदैछ भनेदेखि नि तपाईँ उपवास बस्नु पनि हिचकिचाउनुहुन्न, डराउनुहुन्न। ए कोरोना छ, इम्युनिटी बढाउनुको लागि त डाइटिङको कुराहरू पुरा गर्नुपर्छ, सप्लिमेन्ट खानुपर्छ। ए खाउ न हर्दी, खाउ न दुधमा हर्दी, पहेँलै हात हुने गरिले ए खानु पर्यो मेरो। हामीले कति हेर्नुहोस्, त्यो कुरोहरू तपाईँले कति पिउनु भयो, काजु बदामहरू त पुरा खानुभयो होला नि तपाईँले इम्युनिटी बढाउनुको लागि, तागत बढाउनुको लागि। तागत छ भने चाहिँ के हुन्छ? कोरोनाले भेट्दैन मेरो प्रिय, त्यसलाई फाइटिङ गर्नु सक्छ। अन्त कहाँको उपवास बस्छ त मेरो? अन्त कताको प्रार्थना, उपवासै बसेन, कताको प्रार्थना, अनि लोभ लालचकै कुराहरू मात्रै गइबस्छ त यताउति मेरो प्रिय। किनभने शरीरले त्यही त माग्छ। आज आकान शरीरमा भएको कारणले त सुन पनि हाल्यो खप्पो, किनभने त्यही त अहिले तपाईँलाई थाहा छ होला, अफगानिस्तानमा के भइरहेको छ, तालिबानले कब्जा गरे होइन, हामीले न्युजमा सुन्यौँ। यसको पनि यो लुट्यो, त्यो लुट्यो, फल्ना लुट्यो, पुरा लुट्दै जाँदा चाहिँ के गर्नु मेरो प्रिय? यताको एउटा हत्या लुट्यो, उता समय त त्यही त हो मेरो प्रिय। समय हरेक जग्गामा अहिले यस्तो नै छ। के छ अरू? मान्छे हो, आकान पनि प्रभुलाई चिनेको, प्रभुलाई त कहाँ बिर्सै बिर्स्यो, सुनको खानीमा पस्दा फेरि त मेरो प्रिय कता पस्यो पस्यो, उसको त परमेश्वरको त्यो वचन त कता पुग्यो पुग्यो मेरो प्रिय। दिमाग त कहाँ गयो? सुनमा पो गयो मेरो प्रिय। भन्नुको मतलब पास्टर राजीले सुन लाउनु हुँदैन भनेको होइन, तर क्रिस्चियन मान्छेले लाउनु पनि हुँदैन पनि मेरो प्रिय। यहाँ बिटिटिटी संसारको मान्छेले लान्छ नि, यहाँ बिटिटिटी नाकमा पनि बिटिटिटी, अनुहारमा पनि बिटिटिटी, त कता हो बिटिटिटी, त्यो के गर्नु लाउनु मेरो प्रिय? हेर्नुहोस्, हुनु नराम्रो होइन, तर त्यसलाई फर्स्ट प्रायोरिटी दिनु चाहिँ नराम्रो हो मेरो प्रिय। किनभने हामी त्यसमा लोभमा, आज आकान लोभको कारणले के भएको छ मेरो प्रिय? खतम, संसारदेखि उडेको छ मेरो प्रिय, एकदम श्रापित भएको छ। आज आकानको गर्दाखेरि, आकानको पापले गर्दाखेरि इजरायली नै पाप ठहरिएको छ। आज मण्डलीमा कसैले एकजनाले पाप गर्दछ भने नि मण्डलीले श्रापित हुन्छ। हामी त दया गर्छौँ मेरो प्रिय, त्यही पनि परमेश्वरको अनुग्रह छ मेरो प्रिय, परमेश्वरको प्रेम छ। आज परमेश्वरले आज तपाईँ र मलाई भन्नुहुन्छ, परमेश्वरलाई महिमा दियो, परमेश्वरको प्रशंसा गर, परमेश्वरको जय जयकार गर मेरो प्रिय हो। हालेलुया। परमेश्वरको वचनले यही कुराहरू भन्नुहुन्छ। हेर्नुहोस्, आज जब आज मेरो दोस्रो दिनको उपवास, तर यो पालिको उपवासमा मैले के अनुभव गरिरहेको छु थाहा छ? मैले एउटा यस्तो अनुभव गरिरहेको छु, तर मेरो प्रार्थना पनि त्यही छ। धेरै सालदेखि उपवास बस्दै आएको, तर मलाई नै अनुभव हुँदैछ त्यो उपवास चाहिँ केही पनि होइन भन्ने कुराहरू, हल्का तरिकाले उपवास बसेको रहेछ। अनि मैले अलिअलि प्रार्थना गर्दा मलाई अनुभव हुन्छ, प्रार्थना पनि हामीले हल्का तरिकाले गरेको रहेछ, एकदमै के बाहिरी तरिकाले। आकानले जस्तो प्रभुलाई विश्वास गरेको थियो नि, त्यस्तै नै अब मुखमा त बेडा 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 बेडा। हेर्नुहोस् त लु, शरीर चाहिँ धार्मिक तर भित्र चाहिँ खोक्रो। मलाई त्यो अनुभव अहिले घरि लाग्दछ के। तर यो दिनको उपवासमा चाहिँ मैले एउटै कुरो परमेश्वरसँग भन्दछु, एउटै कुरो मैले मागेँ, धेरै रोग, बिमारी, समस्या, दुःख, तकलिफ त्यो स्थितिमा परेको हरेकको लागि नै प्रार्थना गर्नको लागि नै मैले मागेको छु। अनि यो दिनहरूमा एकदमै अब पहिला जति प्रार्थना र सङ्गतिमा समय बिताउँथ्यो, त्यसको त ट्रिपल अबको दिनहरूमा चाहिँ समय बिताउन सकौँ भनेर मैले भनेको छु। अनि त्यो समय पनि प्रभुले दिनुभएको छ मेरो प्रिय, त्यो समय पनि दिनुभएको छ। यदि आज साँचो नै समर्पणको साथमा, आज तपाईँ र मैले विश्वासको साथमा परमेश्वरको वचनको अनुसार हाम्रो जीवन अगाडि बढाएको छ भनेको छ नि मेरो प्रिय, परमेश्वरले हाम्रो आत्मिक जीवनमा सफल तुल्याउनुहुन्छ। परमेश्वरले हाम्रो शरीरमा पनि आशिष दिँदै लानुहुन्छ मेरो प्रिय। मलाई थाहा छ, हजुरहरूले एकदमै उपवास बसेर प्रार्थना गरेर परमेश्वरलाई खोजी गरिरहनु भएको छ। अनि म त यही कुराहरू तपाईँलाई इन्करेज गर्न चाहन्छु, यही कुराले म उत्साहित गराउन चाहन्छु। अझै बढ्दै जानुहोस्, अझै बढ्दै जानुहोस्। आज संसारले भन्छ इम्युनिटी बढाउनुको लागि do not take fast. आज बाइबलले भन्छ परमेश्वर नै हाम्रो इम्युनिटी बढाउने, तागत दिनुहुने परमेश्वर नै हुनुहुन्छ मेरो प्रिय। त्यसै कारणले आज मत्ती 7:11 भन्छ, परमेश्वर जो स्वर्गमा हुनुहुन्छ उहाँलाई मान्नेहरूलाई उहाँले बढ्ता गरेर दिनुहुन्छ भनेको छैन, धेरै मात्रामा चाहिँ उहाँले दिनुहुन्छ भनेर भनेको मेरो। अनि के असम्भव छ? सम्भव छ मेरो प्रिय। हरेक कुरा चाहिँ परमेश्वरमा चाहिँ सम्भव छ, असम्भव केही छैन। हाम्रो परम प्रभु चाहिँ असम्भवलाई चाहिँ सम्भव गराउनु हुने मेरो प्रिय। आज आकानले हेर्नुहोस् न, सानो गल्ती गर्यो। आज आकानको साथ साथमा सबै त्यसले त चाहिँदैन, म यसले गर्छु, 20 सालमा त यसको त डबल हुन्छ, 10 सालमा डबल हुन्छ। तर मेरो प्रिय हो, जब परमेश्वरको क्रोध खनियो नि, पर्खिनु परेन त्यो साल, पुरा खतम, पुरा नाम निशानै मेटिदियो मेरो प्रिय। त्यो समयको चाहिँ यसरी नै दण्डहरू पाउँदथ्यो मेरो प्रिय। तर आज चाहिँ परमेश्वरको अनुग्रह नयाँ नियममा चाहिँ आज तपाईँ र मैले यसरी नै प्रभुबाट अनुग्रह पाइरहेको छ मेरो प्रिय। प्रभुबाट अनुग्रह पाइरहेको छ, अनुग्रहको समय छ मेरो प्रिय। आज जस्तो अवस्थामा किन नहोस् मेरो प्रिय, आज तपाईँ र म रेन्टेड हाउसमा छौँ, दुःख छ, समस्या छ, कतिखेर हामीले थाक्यो भन्नु पनि पाइँदैन, गल्यो भन्नु पनि पाइँदैन, निन्द्रासरी पनि भन्नु पाइँदैन, भोक र तिर्खासरी पनि भन्नु पाइँदैन मेरो प्रिय। यो अवस्थामा हामी जिरहेका छौँ, तर परमेश्वरलाई नै महिमा होस् मेरो प्रिय। तर परमेश्वरले आज तपाईँलाई यो अवस्था नै पहिलो राजा 8:39 अनुसार तपाईँको सबै कुराहरू परमेश्वरलाई थाहा छ। अनि मत्ती 10:28, 29, 30 हेऱ्यो भने आज परमेश्वरले आज तपाईँको टाउकोमा भएको कपाल एक एकलाई गिन्ती गरेर राख्नु भएको छ मेरो प्रिय। आज परमेश्वरले आज तपाईँ र मेरो टाउकोमा भएको कपाललाई गिन्ती गरेर राख्नु भएको छ भनेदेखि चाहिँ आज तपाईँ र मेरो फिजिकल्ली जो शारीरिक जो परिस्थिति छ नि, आज तपाईँ जस्तो अवस्थामा छ तपाईँ र म परमेश्वरलाई थाहा छ मेरो प्रिय। किनभने यो परिस्थितिमा आज तपाईँले सङ्गतिमा परमेश्वरलाई यो समय दिनुभएको छ। परमेश्वरले स्वस्थ दिनको लागि, परमेश्वरले सफल तुल्याउनको लागि, जसले दिन्छ उहाँलाई परमेश्वरले सफल तुल्याउनुहुन्छ। तपाईँको उठाइ, बसाइ, सोच, विचार, ज्ञान, बुद्धि, सबै आम्दानी, तपाईँको मेहनत, तपाईँको कमाइ सबैको क्षेत्रमा 30 गुणा, 60 गुणा, 100 गुणा जति परमेश्वरले आशिष दिनुहुन्छ मेरो प्रिय। मेरो प्रिय, आज परमेश्वरले आजको रातको समयमा यो वचनबाट आज तपाईँ र मलाई यही कुरा नै सिकाउन चाहनुहुन्छ। अनि एउटा लास्टमा तपाईँलाई भनेर म आज यो वचनलाई म समाप्त गर्न चाहन्छु। हेर्नुहोस् है, अब हेर्नुहोस्, अब यहाँ पहिलो पत्रुस 5:8 के भन्छ? पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो, तिमीहरूका विरोधी शैतान कसलाई भेटाउँ र निलिहालौँ भनेर गर्जने सिंह झैँ खोजेर हिँड्दछ। हेर्नुहोस्, आकानलाई यो वचन त थियो, तर बिर्सियो, त्यसै कारण नष्ट भयो। तर परमेश्वरले आज तपाईँ र मलाई नष्टको त्यो अवस्थामा देख्न चाहनुहुन्न। त्यसै कारणले भन्दछ, आज फेरि पनि सचेत रहो। आज हामी कहाँ जानुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, वचन अनुसार मैले कसरी आफ्नो जीवन र परिवार मण्डली चलाउनु पर्छ, आज परमेश्वरको वचनले यस कुरामा नै सचेत रहो। कसरी प्रार्थना गर्नुपर्छ, कसरी उपवास बस्नुपर्छ, कसरी परमेश्वरलाई महिमा चढाउनु पर्छ, कसरी परमेश्वरलाई भेटी र दर्शन दिनुपर्छ, सबै कुराहरू सोच्न पर्छ। शैतानले भन्छ नदे, मैले अघि भने नि, फाटेको जिन्स प्यान्ट लाउनु पर्छ, कम्बरमा झर्ने झर्ने ड्रेसअप गर्नुपर्छ, आदि लुगा लाउनु पर्छ, शैतानले भन्छ। कान नाक सबै छेड, सबै सुनले सजेर बस, संसारले भन्छ है मेरो प्रिय। शैतानले पनि भन्छ, ताकि परमेश्वरको सेवाबाट चाहिँ वञ्चित भयो। तर अनि अर्को कुरो के भन्छ भने चाहिँ पहिलो पत्रुस 5:9 भन्छ, म यो खालि म तपाईँको अगाडि राख्न चाहन्छु, तिमीहरू आफ्नो विश्वासमा दह्रो भएर बस। हालेलुया। तिमीहरू आफ्नो विश्वासमा दरिलो भएर बस। आकान जस्तो होइन मेरो प्रिय। आज चाहिँ यहोशू जस्तो चाहिँ विश्वासमा, अब्राहमको विश्वासमा चाहिँ अडिएर बस्नुपर्छ, दह्रो भएर बस्नुपर्छ। आज यूहन्नाले प्रकाशमा आएर चाहिँ मण्डलीलाई यो कुराहरू भन्दछ। मेरो प्रिय मण्डलीले यो कुराहरू थाहा गर्नुपर्छ। सचेत रहेर, जागो रहेर आज हामी बस्नुपर्छ। आज विश्वासीको जीवन चाहिँ सचेत र जागो भएर बस्ने दिन, अनि विश्वासमा चाहिँ दरिलो, त्यो आकन समान होइन मेरो प्रिय। आज परमेश्वरले आज तपाईँ र मलाई स्वस्थ जीवन देख्न चाहनुहुन्छ। असल जस्तै परिस्थिति किन नहोस्, त्यो परिस्थितिमा चाहिँ विजयी भएर परमेश्वरको निकटमा जिएको र असल खुसी र हाँसिलो आनन्दित जीवन नै देख्न चाहनुहुन्छ मेरो। परमेश्वरलाई नै महिमा होस्, प्रभुको प्रशंसा। अनि आजको वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दियो। हुन्छ।